गौरादह नगरपालिका वडा नम्बर 7 को एउटा महत्त्वपूर्ण कार्यक्रम बिद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम। यो कार्यक्रम वडाले विद्यालयमा अध्ययनरत बालबालिकाहरूको स्वास्थ्यसँग सम्बन्धित रहेर अगाडि बढाएको हो। बिद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम सुरु भएको छ। गौरादह 7 को नमुना अंग्रेजी माध्यमिक विद्यालयमा असार 21 गते शुक्रबार वडा नम्बर 7 को आयोजना वडा स्वास्थ्य व्यवस्थापन समितिको व्यवस्थापनमा जुरोपानी स्वास्थ्य चौकीका स्वास्थ्यकर्मीको टोलीले विद्यालयमा करिब 200 को हाराहारीमा विद्यार्थीहरूको स्वास्थ्य परीक्षण गर्यो। विद्यार्थी तथा शिक्षकहरूको मुख दाँतको जाँचसँगै स्वास्थ्य जागरण पनि प्रदान गरियो। वडा अध्यक्ष बलराम खरेल, वडा सदस्यहरू नारायण बिमली, पुण्डरी रेग्मी, दुर्गा घिमिरे, धनकुमारी विकसँगै वडा सचिव ओमनाथ तिवारी पनि कार्यक्रम स्थलमा उपस्थित हुनुहुन्थ्यो। जनस्वास्थ्य निरीक्षक हिमा दङ्गालले उद्घाटन कार्यक्रमको सञ्चालन गर्नुभएको थियो। कार्यक्रममा नमुना अंग्रेजी माध्यमिक विद्यालयका प्रधानाध्यापक ध्रुव गौतम सहितका शिक्षक तथा विद्यार्थीहरूको सक्रिय सहभागिता रह्यो। आदरणीय श्रोतावृन्द, हो यही कार्यक्रमलाई हामीले यसपालि गौरादह नगरपालिका वडा नम्बर 7 गतिविधि विशेषको रूपमा समेटेका छौँ। आदरणीय श्रोता नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, भूमिका भट्टराई, त्यसै गरी डेनिस भट्टराईले गरिरहनु भएको छ। गौरादह 7ले वडावासी जनतालाई वडामा भएका विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा सुसूचित गराउने उद्देश्यले निर्माण गरेको कार्यक्रम अन्तर्गतको यो विशेष कार्यक्रम हो। नमुना अंग्रेजी माध्यमिक विद्यालयमा शुक्रबार हामी पुग्दै गर्दाखेरि जुरोपानी स्वास्थ्य चौकीका सिनियर अहेब केदारनाथ कोइरालाले विद्यार्थीहरूलाई जङ्क फुड सेवन सम्बन्धमा जानकारी गराइरहनु भएको थियो। विद्यार्थीहरू पनि उत्साहपूर्वक कार्यक्रममा सहभागी भइरहेका थिए। एकपटक सुनौ सिनियर अहेब केदारनाथ कोइराला विद्यार्थीहरूसँग कसरी प्रस्तुत भइरहनु भएको थियो।
हामी नेपालीमा यसलाई पत्रु खाना भन्छौँ, सुनेको छ? पत्रु खाना। पत्रु खाना भनेको आजदेखि सुनिराख्नु है, जानेको छैन भने। इङ्ग्लिसमा जङ्क फुड, नेपालीमा पत्रु खाना। काम नदिने खालको पत्रु खाना। यो चाहिँ कस्तो हुन्छ भने हेर्दाखेरि राम्रो देखिने, होइन, खाँदाखेरि मिठो लाग्ने, अनि शरीरलाई फाइदा गर्ने पोषणको दृष्टिकोणले चाहिँ एकदमै कम्ती फाइदा गर्ने हुन्छ।
गौरादह 7मा सामुदायिक र संस्थागत गरी 7वटा विद्यालयहरू छन्। 7वटै विद्यालयमा प्रत्येक महिना स्वास्थ्यकर्मीको टोली उपलब्ध गराउँदै विद्यार्थीहरूमा स्वास्थ्य सचेतना प्रवाह गराउने, स्वास्थ्य जाँच गर्ने उद्देश्यले वडा नम्बर 7ले यो महत्त्वपूर्ण कार्यक्रम सुरु गरेको हो। यो आर्थिक वर्षमा नमुना अंग्रेजी माध्यमिक विद्यालयबाट सुरु गरिएको यो कार्यक्रम अब आगामी आर्थिक वर्ष 2081-82 मा वडाका सम्पूर्ण विद्यालयहरूमा सञ्चालन गरिनेछ। जनस्वास्थ्य निरीक्षक हिमा दङ्गालले कार्यक्रम सञ्चालन गरिरहनु भएको थियो। वडा सदस्य दुर्गा लुइटेलले उपस्थित सबैलाई स्वागत गर्दै विद्यालयमा स्वास्थ्य सम्बन्धी कार्यक्रम आवश्यक ठानेर विद्यालयमै स्वास्थ्य सचेतना प्रवाहको कार्यक्रम राख्नु प्रभावकारी हुन्छ भन्ने सोचेर नै यो कार्यक्रम अगाडि बढाइएको बताउनुभयो। सुनौ गौरादह 7 का वडा सदस्य दुर्गा लुइटेललाई।
यो बिद्यालय स्वास्थ्य कार्यक्रम अति आवश्यक छ भन्ने ठानेरै हामीले यो कार्यक्रम सञ्चालन गर्ने जमर्को गरेका छौँ। कार्यक्रम गर्ने भन्दै गर्दाखेरि चाहिँ अलिकति यो असारको झटारोमा पर्यो, विद्यार्थीहरूको पनि परीक्षा, तै भए पनि यो स्वास्थ्य चाहिँ जीवन सबैभन्दा महत्त्वपूर्ण हो भन्ने ठानेर यस्तै अवस्थामा पनि हामीले कार्यक्रम गर्न सुरु गरेका छौँ। वास्तवमै एउटा शिक्षाभन्दा पनि स्वास्थ्य चाहिँ मानिसको जीवनमा शिक्षा त्यत्तिकै हुन्छ, तर शिक्षालाई निरन्तरता दिनको लागि स्वास्थ्य चाहिँ महत्त्वपूर्ण हुन्छ।
भन्नुभन्दा पनि हाम्रा भाइ बहिनीहरू अनि हाम्रो शिक्षक शिक्षिका मित्रहरूलाई धेरै विज्ञ हुनुहुन्छ। तर हुँदाहुँदै पनि हामी साना साना हाम्रा कमजोरीले गर्दाखेरि हाम्रो ज्यान पनि गइरहेको छ। जस्तो कि अब दुधालीमा एकजना नानी अब सुरुमै चेकअप गरेको थियो र उपचार गर्न सकिएको थियो भने ज्यान गुमाउनु पर्ने अवस्था आउने थिएन। कालो ज्वरो भन्ने रोग लागेको रहेछ, त्यसैको लागि त्यही रोगको कारण उहाँले ज्यान गुमाउनु भयो। अब फेरि पनि त्यस्ता घटनाहरू नघटुन्, हामी अलिकति केयरफुल बनौँ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। हाम्रो विद्यार्थी भाइ बहिनीहरूले त हामीले के भन्ने हो र, हिजो पनि हामी भन्दै आएका छौँ, हामीले जङ्क फुडहरू खानु हुँदैन, हामीले के खाने के नखाने, कस्ता लुगा लगाउने, हामीले व्यक्तिगत सरसफाइमा कतिको ध्यान दिने, यी कुरामा त हामी धेरै विज्ञ छन् हाम्रा भाइ बहिनीहरू। तर यो कुरा चाहिँ मैले भन्नै पर्छ, हामी जे पढ्छौँ जे गर्छौँ जे हामीले पढेका हुन्छौँ त्यो व्यवहारमा चाहिँ हाम्रा भाइ बहिनी लगायत हामी शिक्षक शिक्षिका मित्रहरू हामी पनि जति हामी पढ्छौँ त्यो व्यवहारमा उतार्न चाहिँ अलिकति पछि नै परेका छौँ। मलाई यो कुरा याद आयो, मैले विद्यार्थी भाइ बहिनीहरूलाई हामीले दाँत मोल्दाखेरि तिनचोटि अरे दुईचोटि मोल्नुपर्छ, एउटा खाना खाइसकेपछि बिहान बेलुका खाना खाइसकेपछि, अनि बिचमा पनि जतिखेर खाना खान्छौँ त्यसमा चाहिँ कुल्ला गर्ने भन्छौँ। अनि म त लामो समयसम्म शिक्षक बनेको हो, यहाँमा यो नमुना पनि पढाएँ, योभन्दा पहिले अरू विद्यालयमा पनि पढाएँ। एउटा विद्यार्थीलाई मैले विद्यार्थी भाइ बहिनीलाई सोधेँ, भाइलाई सोधेँ कतिखेर दाँत मोल्ने, कतिचोटि मोल्नुपर्छ, कुन समयमा भन्दाखेरि मिस अनि हामीले लेख्ने भन्नु कि त्यो गर्ने चाहिँ भन्नु भनेर सोधेँ के बाबुले। भनेपछि हाम्रो शिक्षा के भइरहेको छ, हामी जे गर्छौँ पढाउँछौँ एकातिर अनि व्यवहार अर्कोतिर भयो भने शिक्षाको सार्थकता चाहिँ हुँदैन। जे गर्छौँ त्यो चाहिँ, जे पढाउँछौँ त्यो चाहिँ व्यवहारिक हुनुपर्छ भन्ने मलाई लाग्छ। होइन, गर्नुपर्छ, भाइ बहिनीहरूले पनि गर्ने गरेको छ कि छैन। अनि सरसफाइ, व्यक्तिगत सरसफाइ भनेको विद्यालयमा आउँदा मात्रै सरसफाइ गर्ने हो कि घरमा बस्दा पनि सफा भएर बस्ने हो? विद्यालयमा आउँदा चाहिँ सरसफाइ, नङ काट्ने, व्यक्तिगत सरसफाइ सबै गर्ने। एक महिना बिदा हुँदा चाहिँ हामी लठाभद्र भएर घरमा बस्यौँ भने त हाम्रो स्वास्थ्य, हामी त स्वस्थ भएनौँ, हामीलाई त रोग लाग्यो। यी कुरामा पनि विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिनुपर्छ भन्ने लाग्छ।
आदरणीय श्रोतावृन्द, वडा सदस्यज्यूले यो कार्यक्रमको औचित्यबारे प्रकाश पार्दै सहभागीहरूलाई स्वागत गरिसकेपछि अब टोल विकास संस्थाका तर्फबाट त्रिवेणी टोल विकास संस्थाका अध्यक्ष टेकप्रसाद अधिकारीले आफ्ना धारणा राख्नुभयो। स्वास्थ्य शिक्षा कार्यक्रम सबै विद्यालयमा राख्न जरुरी रहेको उहाँको भनाइ थियो। एकपटक छोटकरीमा सुनौ गौरादह 7 को त्रिवेणी टोल विकास संस्थाका अध्यक्ष टेकप्रसाद अधिकारीलाई।
कुराहरूमा म एक दुईवटा कुराहरू भन्न चाहन्छु। जस्तो हाम्रो अघि नै भनेर गइसक्नुभयो सिस्टरले, हाम्रो विद्यालयमा साधारण सानो रोगको कारणले गर्दाखेरि पनि भाइ बहिनीहरूले अकालमा ज्यान गुमाउनु पर्ने अवस्था हालै सृजना भएको देखिन्छ। भारती प्रावि दुधालीमा कक्षा 5 मा अध्ययनरत एकजना छात्रा कालो ज्वरो भएर चाहिँ उनी एकदम बिरामी परेकी थिइन्। उनलाई समयमा उपचार नहुँदा उनले अकालमा ज्यान गुमाइन्। त्यो हिसाबले पनि हामीले स्वास्थ्यमा अलिकति सुधार गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले वार्ड अध्यक्षज्यूको यो पहलमा स्वास्थ्य शिक्षा कार्यक्रम यो मात्रै नभइकन हामीले त हाम्रो वडा नम्बर 7 को सम्पूर्ण विद्यालयहरूमा स्वास्थ्य शिक्षा कार्यक्रम अगाडि बढाएर सञ्चालन गरौँ भन्ने कामना पनि हामीले गरेका छौँ र अनुरोध पनि गरेका छौँ। र हाम्रा भाइ बहिनीहरूले अलिकति साधारण ज्वरो आउँदै बित्तिकै त्यो ज्वरो यो साधारण ज्वरो हो, रुगामर्गी हो अथवा साधारण मलाई पेट दुखेको छ भन्ने कुराहरूलाई चाहिँ अलिकति ध्यान दिएर चाहिँ हेर्नुपर्ने अवस्था आउँछ। ज्वरो आउने बित्तिकै साधारण ज्वरो भन्न मिल्दैन, त्यसलाई समयमा चेकअप गराउनुपर्छ। चेकअप गराउने ठाउँहरू हाम्रा यी हाम्रै ठाउँमा नजिकै स्वास्थ्य संस्था छ। स्वास्थ्य संस्थाबाट नहुने कुरा भयो भनेदेखि स्वास्थ्य संस्थाले चाहिँ रेफर गरेर अब अहिले हाम्रो नगर अस्पताल गौरादहमा स्थापना भइसकेको छ। त्यहाँ डाक्टरको सेवा सुविधाहरू पनि प्रशस्ति मात्रामा आइसकेका छन्। त्यहाँ यहाँ स्वास्थ्य संस्थामा नहुने रोगहरूलाई स्वास्थ्य संस्थाले रेफर गरेर नगर स्वास्थ्यमा पठाउँदा नगर स्वास्थ्यबाट हामीले उपचार गर्नलाई सक्छौँ।
अब कार्यक्रम सञ्चालन भइरहेको विद्यालय नमुना अङ्ग्रेजी माध्यमिक विद्यालयका प्रधानाध्यापक ध्रुव गौतमको पालो आयो। कार्यक्रमको विषयमा उहाँले केही धारणा राख्नुभयो। स्वास्थ्य सचेतना कार्यक्रम मार्फत स्वास्थ्य कर्मीले प्रदान गर्ने सचेतनाले विद्यार्थी भाइबहिनीको स्वास्थ्य र ज्ञानमा ठूलो महत्त्व राख्ने उहाँको भनाइ थियो। नियमित रूपमा कार्यक्रम हुनु आवश्यक रहेको पनि उहाँले बताउनुभयो। अब सुनौ नमुना अङ्ग्रेजी माध्यमिक विद्यालयका प्रधानाध्यापक ध्रुव गौतमलाई।
बिद्यालय स्वास्थ्य कार्यक्रम। किन बिद्यालय स्वास्थ्य कार्यक्रम भनियो भन्दाखेरि विद्यालयमा सबैभन्दा बढी मात्रामा बालबालिकाहरू समेटिएका हुन्छन्। अहिले सरकारले के सोचिरहेको छ भने कोही पनि विद्यार्थीहरू, कुनै पनि बालबालिकाहरू विद्यालयबाट वञ्चित हुनु नपरोस्, त्यस किसिमका कार्यक्रमहरू ल्याइरहँदा सबै विद्यार्थीहरू अथवा सबै बालबालिकाहरू विद्यालयमा हुन्छन् र विद्यालयलाई नै केन्द्रबिन्दु मानेर हामीले स्वास्थ्य कार्यक्रमहरू सञ्चालन गर्यौँ भने बालबालिकाहरूलाई स्वास्थ्य सम्बन्धी सचेतना र जागरण गराउन सक्छौँ, स्वास्थ्य सम्बन्धी जागरण गराउन सक्छौँ र उनीहरूले आफ्नो स्वास्थ्यलाई विशेष ख्याल राख्नेछन्। अघि नै दुर्गा गुरुआमाले आफ्नो स्वागत मन्तव्यमा भन्दै हुनुहुन्थ्यो, जबसम्म स्वास्थ्य रहँदैन तबसम्म शिक्षाको बारेमा सोच्न पनि सकिँदैन। यद्यपि शिक्षा नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो, तर बिना स्वास्थ्य शिक्षाको परिकल्पना नै गर्न सकिँदैन। त्यसैले बालबालिकाहरूको स्वास्थ्यका लागि केवल स्वास्थ्य परीक्षण गर्नु मात्रै महत्त्वपूर्ण कुरा होइन, स्वास्थ्य सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गर्नु पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। सचेतना कार्यक्रमले बालबालिकाहरूलाई आफू कसरी स्वस्थ रहनु पर्दो रहेछ, पढेको कुरा र प्र्याक्टिकल व्यवहारमा गर्नुपर्ने कुराहरू शिक्षकहरूले भनेको नम्बर प्राप्त गर्नलाई भन्नुभएको हो भन्ने सोचिरहेका हुन्छौँ हामीले। तर स्वास्थ्यकर्मीहरूले स्वयं आएर भनेको कुरा चाहिँ साँच्चै स्वास्थ्य र जीवनसँग जोडिएको कुरा नै पो रहेछ, सरहरूले पढाएको कुरा त सत्य पो रहेछ, यसरी पो हामी बिरामी हुँदो रहेछौँ, यो कुरामा सचेत भयौँ भने बिरामी हुने रहेनछौँ र हामी स्वस्थ भयौँ भने देशको नागरिक स्वस्थ हुने रहेछ, भोलिको जनशक्ति स्वस्थ हुने रहेछ, अनि जनशक्ति देश स्वस्थ भयो भने देश समृद्ध हुने रहेछ, यहाँको उत्पादकत्व बढ्ने रहेछ, यहाँको व्यक्तिहरूको विचार स्वच्छ र स्वस्थ हुने रहेछ, उनीहरू प्रतिस्पर्धी नभएर सहकार्यमा जुट्ने रहेछन् र विकासमा पनि हातेमालो गर्न सक्ने रहेछन्। यो पढेको मात्रै कुराले त हुने रहेनछ, शिक्षकहरूसँग मात्रै जोडिएर हुने रहेछ, हामी स्वास्थ्यसँग पनि उत्तिकै जोडिनु पर्ने रहेछ र स्वास्थ्यका बारेमा चर्चा गर्नेहरू जो जो हुनुहुन्छ उहाँहरूसँग पनि जोडिनु पर्ने रहेछ भन्ने कुराको बोध नानी बाबुहरूलाई पनि हुने यो कार्यक्रमले। र यस्तो कार्यक्रम केवल परीक्षणको लागि मात्र नभएर, स्वास्थ्य परीक्षण मात्र नभएर अझ बढी विद्यार्थी भाइ बहिनीहरूमा देखा परिरहेको कुरा र आम जनसमुदायमा देखिएको कुरा, अघि म्याडमले भने जस्तै जे गर्न हुँदैन भनिरहेका छौँ हामीले, जे खान हुँदैन भनिरहेका छौँ हामीले, जुन जीवनशैली अपनाउनु हुँदैन भनिरहेका छौँ हामीले, त्यो भन्ने मात्र भनाइमा मात्र सीमित भएको छ, भन्ने काम मात्रै भएको छ, गर्ने बेलामा फेरि त्यही गरिरहेका हुन्छौँ। त्यसो हुँदाखेरि त्यो गर्न नै मन नलागोस्, गर्न नै त्यतापट्टि अग्रसर हुन नपरोस्, त्यसका लागि यस्ता कार्यक्रमहरू चाहिँ समय समयमा गरिरहने हो भने विद्यार्थीहरू सचेत हुनेछन् र स्वास्थ्यलाई जोडेर जङ्क फुड सम्बन्धी अथवा खानपान सम्बन्धी सचेतना कार्यक्रमहरू पनि हामीले समय समयमा ल्याउन सक्यौँ। स्वास्थ्य केन्द्रबाट, स्वास्थ्य कर्मीहरूबाट यस्ता खालका कार्यक्रमहरूको आयोजना गर्न सकियो भनेदेखि विद्यार्थीहरू बढी लाभान्वित हुन सक्ने थिए र विद्यार्थीहरू लाभान्वित भए भने देशको एउटा जनशक्ति भोलि गएर सही र सबल जनशक्ति उत्पादन हुन सक्ने थियो। उसले पढ्ने बुझ्ने मात्र नभएर शारीरिक र मानसिक रूपमा पनि स्वस्थ भएर जिउने अवसर प्राप्त गर्ने थियो। त्यसका लागि सबै हामी जनप्रतिनिधि जसरी आज खटिरहनु भएको छ, उहाँहरूको अगुवाईमा उहाँहरूको जनताप्रतिको यो सचेतनाकै कारणले गर्दा स्वास्थ्यकर्मीलाई आज साथ लिएर यहाँ उपस्थित भइरहनु भएको छ। उहाँहरूको यो सक्रियता यहाँका बालबालिकाहरूको लागि, यहाँका वृद्धहरूको लागि, यहाँका युवाहरूका लागि यसरी नै सक्रियतापूर्वक विविध कार्यक्रम लिएर अगाडि बढ्न एउटा प्रेरणा मिलिरहोस् जनप्रतिनिधिहरूलाई। अनि टोल कमिटीबाट पनि आउनुभएको छ, यस टोलको अध्यक्ष जसले यस्ता कार्यक्रमहरूमा विशेष अगुवाई गरिरहनु भएको छ।
आदरणीय श्रोतावृन्द, विद्यार्थीहरूमा स्वास्थ्य सम्बन्धी सचेतना आवश्यक छ। यसका निमित्त गौरादह 7ले जुन कार्यक्रमको थालनी गरेको छ यो सराहनीय कार्यक्रम हो। एउटा वडामा मात्रै हजारौंको संख्यामा विद्यार्थीहरू अध्ययन गर्छन्। उनीहरूले स्वास्थ्य सम्बन्धी जानकारी प्राप्त गरे भने घरमा पनि त्यो सचेतना प्रवाह गराउँछन्। त्यसैगरी बालबालिकाको आफ्नै स्वास्थ्यको समस्या त छँदैछ। यदि बालबालिकाको स्वास्थ्य ठिक छैन भन्ने कुरा विद्यालयमै पत्ता लगाउन सकियो भने उपचारमा पनि सहयोग हुन्छ। त्यसकारणले यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण हुने नै भयो। कार्यक्रममा अब पालो आयो वडा अध्यक्ष बलराम खरेलको। यो कार्यक्रम नमुना अंग्रेजी माध्यमिक विद्यालयबाट यो वर्ष सुरु भएको भन्दै वडा अध्यक्षज्यूले वडा नम्बर 7 का 7वटै विद्यालयमा प्रत्येक महिना स्वास्थ्यकर्मी उपलब्ध गराउने बताउनुभयो। प्रत्येक महिना प्रत्येक विद्यालयमा एक दिन स्वास्थ्यकर्मीहरूको टोली पुग्छ, विद्यार्थीहरूको स्वास्थ्य जाँच गर्छ, सँगसँगै आवश्यक सचेतना पनि प्रवाह गर्छ। बालबालिकाहरू स्वास्थ्यको ज्ञान नभएर स्वास्थ्य उपचार नपाएर मर्नुपर्ने अवस्था अहिलेसम्म पनि विद्यमान रहेको भन्दै त्यो अवस्थाको अन्त्य गर्नका निमित्त वडा लागि परेको उहाँको भनाइ थियो। अब सुनौ वडा अध्यक्ष बलराम खरेललाई।
गौरादह नगरपालिका वार्ड नम्बर 7 का 7वटा विद्यालयहरू, त्यो 7वटा विद्यालयका बालबालिकाहरू सामान्य खालको प्राथमिक उपचार प्राप्त गर्न नपाइकन सङ्कटमा पर्नुपर्ने अवस्थाबाट मुक्त गर्ने गरी हामीले यो वर्ष कार्यक्रम सञ्चालन गर्ने सोच बनाएका थियौँ। हामीले यो कार्यक्रम फागुनदेखि अगाडि बढाउन खोजिरहेका थियौँ। वास्तविक अनेक खालका चाहिँ समस्याहरू भएको कारणले हामीले यो कार्यक्रम अगाडि बढाउन सकेनौँ। यो आर्थिक वर्षको यो पहिलो कार्यक्रम हामी यो विद्यालयलाई हामीले रोज्यौँ र यो कार्यक्रमलाई व्यवस्थापन गर्न यो विद्यालयले सहयोग गरिदिएको छ। सबभन्दा पहिला वडा स्वास्थ्य व्यवस्थापन समितिको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। हाम्रो एउटै मात्र उद्देश्य, हामी गौरादह नगरपालिकाका 7वटा विद्यालयका बालबालिकाहरूलाई सामान्य खालका स्वास्थ्य उपचार प्राप्त गर्न नसक्ने अवस्था जे छ त्योबाट मुक्त गर्न चाहन्छौँ। स्वास्थ्य बालबालिकाको मैत्रीपूर्ण वार्ड बनाउनको निम्ति हाम्रो अभियान हो यो। गौरादह नगरपालिकाको वार्ड नम्बर 7लाई हामी एक वर्षभित्रमा 83 भित्रमा तोकेको छ। हामी यो एक वर्षभित्रमा 82 भित्रैमा बालबालिका मैत्री वार्ड बनाउनको निम्ति विद्यालयदेखि लिएर सबै क्षेत्रहरूमा बालबालिका मैत्री बनाउनको निम्ति हाम्रा कार्यक्रमहरू तयार गरेका छौँ। त्यसमध्येको पहिलो चरणको कार्यक्रम हाम्रो यो स्वास्थ्य विद्यालय स्वास्थ्य कार्यक्रम हो। हामी प्रत्येक महिना विद्यालय लागेको प्रत्येक महिना एकपटक स्वास्थ्यकर्मी सबै विद्यालयहरूमा पुर्याउने गरी हामी कार्यक्रम गर्छौँ। यो एकपटक एक वर्षमा एकपटक होइन। अब हामी स्वास्थ्य प्राप्त नगर्ने, घरमै बस्ने, घरैमा बसेर विभिन्न खालका चाहिँ समस्या बेहोर्नु पर्ने बालबालिकाहरूलाई अब त्यो अवस्था हुन नदिन यो वार्डलाई बालबालिकाको स्वास्थ्य क्षेत्रबाट मुक्त गर्ने गरी हामी कार्यक्रम बनाएका हौँ। हामी प्रत्येक महिना तपाईँहरूको बिचमा स्वास्थ्य कर्मीहरू उपलब्ध गराउनेछौँ। कुनै बेला विषय विज्ञ मान्छेहरू उपस्थित गराउनेछौँ, कुनै बेला हाम्रा स्वास्थ्य कर्मीहरू उपस्थित गराउनेछौँ।
कुनै बेला नगर स्वास्थ्यबाट डाक्टरहरू उपलब्ध गराउनेछौँ र एक महिनाभित्रमा 7वटा विद्यालयमा एक पटक हामी त्यो रुटिन बनाएर कार्यक्रमहरू हामी चलाउँछौँ र कुनै पनि विद्यार्थीहरू, कुनै पनि बालबालिकाहरू स्वास्थ्यबाट स्वास्थ्य मैत्री वार्ड बनाउनको निम्ति हाम्रो यो अभियान यो 12 महिना चल्नेछ र प्रत्येक महिना चाहिँ एकपटक हामी अब यो 2 महिना विद्यालय छुट्टी हुनेछ, त्यो बेला हामी त्यो कार्यक्रम चलाउन सक्दैनौँ। छुट्टीको समयमा छुट्टी सकिने बित्तिकै हामी रेगुलर यो चाहिँ 7वटा विद्यालयमा यो कार्यक्रमहरू चलाउनेछ र एक पटक एउटा विद्यालयमा एक महिनामा यो कार्यक्रम चल्नेछ। यो पटक हामी परीक्षणको रूपमा आज हामी सामान्य रूपमा शिक्षकहरूका प्रेसरमा सुगर यो चाहिँ ब्लड प्रेसरदेखिका चेकहरू गर्नेछौँ। कति मान्छेहरूलाई चाहिँ प्रेसर आफूलाई भएको थाहै नहुन सक्छ, त्यो चेक गर्नेछौँ। भाइ बहिनीहरूलाई भएका समस्या र मुखमा भएका समस्या, दाँतमा भएका समस्या, अरू सामान्य खालका भएका समस्याहरूको विषयमा आज हामी जति सकिन्छ त्यसलाई हामी परीक्षण गर्नेछौँ। त्यो परीक्षण गरेर हामी आगामी दिनमा यो खालको कार्यक्रम जो चाहिँ बालबालिका हाम्रा चाहिँ अघि सुरुमा भनिसक्नु भएको छ, हाम्रा बालबालिकाहरू जो स्वास्थ्य नपाएर एउटा कालो ज्वरो, त्यो कालो ज्वरो लागेको मान्छे रेगुलर महिनामा स्वास्थ्य उपचारका चाहिँ यस्ता कार्यक्रमहरू चलेको भए त्यो बच्चीले ज्यान गुमाउनु पर्ने थिएन। त्यो हाम्रो हर्टको विषय भयो, हामीलाई दुःख त्यसले। यो त एउटा बच्चो विद्यालय पढ्दै गरेको उपचार नपाएर मर्नुपर्ने अवस्था सिर्जना भयो भने हामी त्यो अवस्था हुन दिँदैनौँ। अब हामी प्राथमिक उपचार पहिलो चरणमा गर्ने हो, दोस्रो चरणमा विशेषज्ञ सहितको उपचार अभियान पनि सञ्चालन गर्ने हो। त्यसो गरिसकेपछि हामी स्वास्थ्यको बाल मैत्री अवस्था सिर्जना गर्ने गरी हामी कार्यक्रम चलाउँछौँ। अरू सेक्टरमा पनि हाम्रा चाहिँ अघि अस्ति चाहिँ हामीले एउटा चाहिँ अन्तर्क्रिया गरेका छौँ सबै विद्यालयहरू बसेर। हामी वर्षभरिमा अन्तर्क्रियात्मक कार्यक्रमहरू, खेलकुदका प्रतिस्पर्धात्मक कार्यक्रमहरू बनाउँछौँ। वार्डभित्रका 7वटा विद्यालयहरू, यो 7वटा विद्यालयको प्रतिस्पर्धात्मक ढङ्गले उत्कृष्टता हासिल गर्ने विद्यार्थीहरू जुन विद्यालयहरूलाई हामी पुरस्कृत पनि गर्ने व्यवस्था मिलाउँछौँ। बालबालिकाहरूको प्रतिस्पर्धात्मक गर्ने क्षमता आफ्नो अभिवृद्धि गर्ने खालका जे कार्यक्रमहरू हुन्छन् हामी ती कार्यक्रमहरूको सेड्युल तयार गर्छौँ। त्यो हामी दसैँको असोजदेखि सुरु गर्छौँ वैशाखसम्म। तपाईँहरूको परीक्षा जुन बेलासम्म आइपुग्छ असोजदेखि वैशाखसम्ममा मासिक हुन्छ, द्वैमासिक हुन्छ, त्रैमासिक हुन्छ। यी कार्यक्रमहरू हामी चाहिँ त्यो विद्यालयको विद्यार्थीहरूको परीक्षालाई असर नपर्ने खालका कार्यक्रमहरू, प्रतिस्पर्धात्मक कार्यक्रमहरू खेलकुदमा होस् चाहे चाहिँ अरू सृजनात्मक कार्यक्रम होस्, त्यो कार्यक्रम पनि हामी वडाबाट बालबालिकाहरूका निम्ति सञ्चालन गर्ने गरी हाम्रा कार्यक्रमहरू सेड्युल बनाएका छौँ। त्यही सेड्युलहरू चलाउँछौँ। बालबालिकाका अनेक प्रकारका चाहिँ क्षमता अगाडि बढाउने खालका कार्यक्रमहरू सरकारले तोकेका मापदण्डका कुराहरू जे छन् बालबालिकाहरूले प्राप्त गर्नुपर्ने त्यो दिनको निम्ति ती कार्यक्रम लानका निम्ति वडा कार्यालयले कार्यक्रमहरू अगाडि बढाएको छ। अब सबै वार्डले चलाउँछन् चलाउँदैनन् त्यो आफ्नो विषय भयो। हामी सुरु गरेका छौँ त्यो वार्ड नम्बर 7लाई बालबालिका मैत्री वार्ड बनाउने कुरामा हामी दत्तचित्त छौँ। त्यो मामलामा तपाईँहरू सबै सहभागी भइदिनु होला। सबै टोल विकास समितिहरूलाई हामी यसमा चाहिँ सामेल गर्छौँ, सबै विद्यालयहरूलाई सामेल गर्छौँ र आगामी दिनमा तपाईँहरूको स्वास्थ्य परीक्षणमा स्वास्थ्यमा भएका असरहरू, सामान्य खालका उपचारहरू गर्नुपर्ने कुरा सबै निःशुल्क हुने गरी हामी त्यसको व्यवस्थापन गर्ने गरी हामी।
आदरणीय श्रोतावृन्द, वडा अध्यक्षज्यूले आफ्ना कुरा राखिसकेपछि यो कार्यक्रमको उद्घाटन कार्यक्रम सम्पन्न भयो। त्यसपछि जुरोपानी स्वास्थ्य चौकीका स्वास्थ्य कर्मीहरूको टोली विद्यार्थीहरूको स्वास्थ्य परीक्षणमा लाग्यो। करिब 200 जना विद्यार्थी र केही शिक्षक जो विद्यालयमा हुनुहुन्थ्यो उहाँहरूको मुख र दाँतको परीक्षण गरियो। जुरोपानी स्वास्थ्य चौकीका सिनियर अहेब केदारनाथ कोइरालाले जङ्क फुड सेवन सम्बन्धी विषयमा यस विद्यार्थीहरूलाई महत्त्वपूर्ण जानकारी पनि गराउनुभयो। जनप्रतिनिधिहरूले आफ्नो स्वास्थ्य सम्बन्धको प्रतिबद्धता जाहेर गर्नुभयो। विद्यालयले कार्यक्रम आयोजना गर्नका निमित्त वातावरण निर्माण गर्यो। समग्रमा सबैको सहकार्यमा हातेमालोमा यो महत्त्वपूर्ण कार्यक्रम सम्पन्न भयो। यस्तो कार्यक्रम गौरादह 7ले मात्र होइन, हरेक ओडाहरूले सञ्चालन गर्न जरुरी देखिन्छ। आदरणीय श्रोतावृन्द, यति जानकारीसँगै यो विशेष कार्यक्रमबाट हामीले पनि बिदा माग्नुपर्ने बेला भएको छ। प्रतिक्रियाका लागि स्टुडियोको सम्पर्क नम्बर 9849223390 सदैव खुल्ला रहन्छ। त्यसैगरी हाम्रो पात्रो नेपाली पात्रो एप्लिकेसन जहाँबाट सुन्नुहुन्छ त्यहाँ प्रतिक्रिया जनाउन सक्नुहुन्छ। हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा छँदैछ। त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालमा पनि तपाईले आफ्ना प्रतिक्रिया जनाउन सक्नुहुन्छ। कार्यक्रम सुनेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। प्राविधिक पाटोका सहयात्रीहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, भूमिका भट्टराई, त्यसैगरी डेनिस भट्टराईलाई पनि धन्यवाद छ। एफएम प्लसको प्रसारण सुन्दै रहनुहोला। हवस् त, नमस्कार।